नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। आवाजको यो श्रृङ्खलामा हामीले साइबरको इन्टरनेट सेक्युरिटी मार्फत हुने थ्रेट, त्यसबाट हुने क्राइम अपराध र त्यसमा भएका घटनाहरूको बारेमा के कस्तो प्रवृत्ति छ नेपालमा, खास गरेर पछिल्लो समय इन्टरनेट अभिन्न अङ्ग बनिसकेसँगै हामी सामाजिक सञ्जालहरूको व्यापक प्रयोग गर्छौँ। भाइबर, युट्युब, टिकटक, वाट्सएप जस्ता सामाजिक सञ्जालको प्रयोगबाट कतिपय व्यवसाय पनि गरिरहेका छौँ, कतिपय काम गरिरहेका छौँ। पेपरलेस, फेसलेस भन्ने अवधारणा आइरहेको छ र सामाजिक इन्टरनेटको माध्यमबाट सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन जबरजस्त लागिरहेका छौँ। त्यही सन्दर्भमा इन्टरनेटको प्रयोग बढेसँगै साइबर अपराधका घटनाहरू पनि दिनानुदिन बढ्दै गइरहेको छ। यावत घटनाहरू बढेको छ, ठगिने क्रम बढेको छ। धेरै पढेका विद्वान जान्ने बुझ्नेहरू पनि ठगिएका छन्, जानेर नजानेर, चाहेर नचाहेर धेरै ठुलो ठगी भएको छ, साइबर अपराध बढेको छ। यसै सन्दर्भमा रहेर आज हामीले नेपालमा साइबर अपराधको अवस्था के कस्तो छ, कसरी हामी ठगिरहेका छौँ, त्योबाट कसरी बच्न सकिन्छ लगायतका विषयमा त्यही सेरोफेरोमा केन्द्रित रहेर आजको कार्यक्रम आवाज अगाडि बढाउनेछौँ। त्यसका लागि हामीले नेपाल साइबर ब्युरोका प्रवक्ता एसपी दीपक राज अवस्थीलाई कार्यक्रममा निम्ताएका छौँ। कार्यक्रममा स्वागत छ।
Thank you sir, नमस्कार।
मैले थोरै ब्याकग्राउन्डमा भन्न खोजेँ, इन्टरनेटको प्रयोग जबरजस्त बढेको छ, चाहेर नचाहेर आफ्टर कोरोना हामी इन्टरनेटमा अध्ययन अध्यापन कामहरू इजी रूपमा गर्दै गइरहेछौँ।
ए हो,
गर्नुपर्ने कतिपय अवस्थामा बाध्यता छ, कतिपय यो अपरिहार्यता छ। यो सँगै नेपालमा पछिल्लो समय इन्टरनेटमा असाध्यै धेरै साइबर अपराधका घटना, साइबर चाहिँ को माध्यमबाट कसैको चरित्र हत्या गर्नेदेखि रकम ठगी गर्नेसम्मको वृद्धि भयो भन्ने समाचारहरू पढ्न पाइन्छ। यथार्थमा भन्यो भने तपाईँहरूको उसमा आएको उजुरीको अवस्था हेर्दाखेरि त्यहाँ कन्डिसन हेर्दाखेरि के कस्तो अवस्था छ?
यहाँले भन्नुभयो जस्तै वास्तवमा चाहिँ अब यो इन्टरनेट अथवा सूचना प्रविधि नभई नहुने चिज पनि हो, अपरिहार्य हो, हामीलाई चाहिन्छ। यो नभइकन हामी त्यो ढुङ्गे युगमा पनि जान सक्दैनौँ। यसलाई एडाप्ट गर्नु पनि पर्छ र अगाडि बढ्नु पनि पर्छ सर। तर हरेक इन्भेन्सनको प्रोस एन्ड कन दुईवटा पाटा हुन्छन् र यहाँहरूले भने जस्तै पढे जस्तै सत्यता छ यसमा। पीडितहरू दिनानुदिन बढिरहेछन्, आइरहेछन्, निवेदनहरू आइरहेछन्। सामाजिक सञ्जाल, इन्टरनेट अथवा कम्प्युटरको प्रयोग गरी भएर यहाँले भने जस्तै चरित्र हत्यादेखि लिएर ठगिएकोदेखि लिएर र अन्य अपराधहरू जुन छन् भइरहेछ र त्यस्ता पीडितहरू आइरहेछन्। जस्तो आँकडा मात्रै हेर्ने हो भने पनि 2075मा त हाम्रो साइबर ब्युरोको स्थापना भएको हो। त्यतिखेर 357वटा निवेदन थिए। सायद त्यतिखेर टेक्नोलोजी पनि सायद त्यति कमै थियो होला।
कमै थियो, हामी अभ्यस्त भएका थिएनौँ।
हजुर हजुर। तर अब बिस्तारै अभ्यस्त पनि हुँदै गयौँ र 80-81मा हेर्ने हो भने 19,730वटा निवेदन थिए एक वर्षमा।
एक वर्षमा,
अब गत आर्थिक वर्ष 18,926 छ, 81-82, अहिले 82-83 अहिले हेर्ने हो भने 1500 जति पुग्न थाले एक महिनामा, एक हजुर।
एक महिनामा 1500
भनेपछि निवेदनहरू आइरहेछ। र मुख्य फोकस जुन हजुरले आज जुन हाम्रो एजेन्डा छ, विद्युतीय माध्यम सम्बद्ध ठगी भन्छौँ हामी जसलाई, त्यसको पनि हेर्ने हो भने 360 जति निवेदनहरू त्यसकै परिरहेको छ त्योभित्र पनि।
भनेको त आर्थिक क्राइमको कुरा।
यो आर्थिक विद्युतीय माध्यम सम्बद्ध ठगी भनेर त्यसरी नाम दिएका छौँ। वास्तवमा कानुनमा कहीँ व्याख्या गरिएको छैन। ठगी जुन चाहिँ सूचना प्रविधिको प्रयोगबाट भएको यो अपराध हो र यसरी हुन्छ भन्ने कुरा कहीँ व्याख्या छैन। ठगी भन्ने कुरा व्याख्या छ हाम्रो मुलुकी अपराध संहितामा दफा 249मा ठगी गर्नु हुँदैन भनेको छ। त्यसैलाई टेकेर अब चाहिँ इन्टरनेट प्रयोग भएर हामीले चाहिँ त्यसैलाई आधार मानेर चाहिँ अनुसन्धान गर्ने र अनुसन्धान गरेर अभियोजनका लागि पनि पठाउने काम त्यसरी नै भइरहेछ सर। यो चाहिँ एकदमै बढेछ।
जस्तो अवस्था तपाईँहरूले भने जस्तै साइबर ब्युरोमा 18,000 19,000 उजुरीहरू पर्न खास गरेर एकदम उजुरीको प्राथमिकता भनौँ न, कुन क्षेत्रको बढी छ, कस्ता कस्ता उजुरी आएको छ ठगियो भनेर?
हजुर हजुर। अब कस्तो हुन्छ भन्दा सर, अब जनरली साइबर अपराधलाई हाम्रो इन्टरनेसनली व्याख्या गरिएको छ कुनै ठाउँमा, हाम्रोमा चाहिँ कानुनमा व्याख्या छैन। साइबर अपराध केलाई भन्ने एउटा त्यो भ्रम भएर पनि जति पनि इन्टरनेट प्रयोग हुन्छ सबै आएर पनि निवेदन सङ्ख्या बढेको पनि हुनसक्छ।
धेरै भएको हो कि?
तर जनरली के हुन्छ भने साइबर अपराधमा दुई प्रकारले ब्रडली क्याटेगराइज गर्छ। एउटा साइबर इनेबल्ड भन्छ, एउटा साइबर डिपेन्डेन्ट भन्छ सर। इनेबल्ड भनेको कस्तो भने जुन परम्परागत रूपमा भइरहेका अपराधहरू थिए, अब त्यसमा इन्टरनेटको प्रयोग भयो, साइबर इनेबल्ड भन्यो। तर भइरहेको थियो हजुर, ठगी त पहिला पनि थियो हजुरको, अहिले अब ठगी माध्यम चेन्ज भयो, त्यति भयो, त्यसलाई साइबर इनेबल्ड क्राइम भन्छ सर।
हिजो पनि त्यो अपराध भइरहेको थियो, माध्यम फरक थियो। ओके, अहिले चाहिँ यो प्रविधिको प्रयोग गरेर ठग्न सुरु गर्यो।
र अर्को साइबर डिपेन्डेन्ट क्राइम भनिन्छ, जुन चाहिँ हजुरको कम्प्युटर अथवा इन्टरनेटको प्रयोग नगरिकन गर्न असम्भव हुन्छ। जस्तो ह्याकिङको कुरा, डाटा ब्रिचको कुरा आउँछ, डिडस अट्याक भन्छौँ हामी। यस्ता कुराहरू त कम्प्युटर प्रणाली अथवा सूचना प्रणाली अथवा इन्टरनेटको प्रयोग गर्नै पर्ने हुन्छ, यसलाई साइबर डिपेन्डेन्ट भन्छौँ। यसरी हेर्दाखेरि हेर्ने हो भने हाम्रो बढी भएको साइबर इनेबल्ड क्राइम नै हो सर। डिपेन्डेन्ट क्राइमहरू कम छन् सङ्ख्यामा, तर त्यसको इम्प्याक्ट प्रभाव फेरि धेरै ठुलो हुन्छ फेरि।
ओके, जस्तो उदाहरण?
जस्तो अब ह्याकिङै भइदियो अथवा डिडस अट्याक भयो, कुनै सूचना प्रणाली बन्द भयो होइन सर, भनेपछि त्यसबाट प्रभावित सेवाग्राहीहरू त प्रभावित धेरै भए, त्यसको इम्प्याक्ट, त्यसको रेपुटेसन पनि गयो ड्यामेज एउटा लेभल इन्टरनेसनल लेभलमा होइन सर। साइबर इनेबल्ड क्राइम एउटा व्यक्तिलाई चाहिँ प्रभाव पार्यो, तर त्यसको इम्प्याक्ट चाहिँ ठुलो हुन्छ। ह्याकिङ, डाटा ब्रिचहरू यस्तोले जुन चाहिँ हुन त नेपालमा क्रिटिकल इन्फ्रास्ट्रक्चर भनेर डिफाइन गरिएको छैन। यदि विद्युतीय यदि हामीले चाहिँ आर्थिक पक्षलाई चाहिँ क्रिटिकल इन्फ्रास्ट्रक्चर मान्ने हो भने कुनै ब्याङ्कको मानौँ अब dollar account, Swift account hack भएर डाटा गयो भने त्यसको इम्प्याक्ट त धेरै ठुलो हो नि त। त्यो साइबर डिपेन्डेन्ट क्राइममा गयो ह्याकिङ गरेर भएको घटना पनि हो, लास्ट टाइम भएको पनि थियो भनेपछि उसको इम्प्याक्ट जहिले पनि ठुलो हुन्छ। तर यस्ता
जस्तो सरले भएको घटना भन्दा त कुनै ब्याङ्कको पैसा गयो, 3-4 करोड गयो भनेर न्युज आएको थियो।
होइन, यो पहिलाको घटना हो। साइबर डिपेन्डेन्ट एनआइसी एसिया सायद ब्याङ्कको त्यो स्विफ्ट सर्भर ह्याक भएर विदेशी मुद्रा चाहिँ बाहिर गयो, ह्याक भएर क्या सर। यो त ठगीका इक्जाम्पल हुन्छ त्यो अहिले आयो, त्यो त रियल ह्याकिङ थियो क्या सर। भनेपछि साइबर डिपेन्डेन्ट क्राइमहरू भयो, त्यस्ता उदाहरण पनि छन् जुन अहिले हो।
ओके, मैले चाहिँ यहाँ जान्न चाहेको यही सन्दर्भ उठाए बेला जस्तो त्यो पैसा ह्याकिङ भएर लग्यो, हामी फिर्ता ल्याउन सक्यौँ सकेनौँ, त्यो समात्न सकेको सकेनौँ, गइसकेपछि के हुँदो रहेछ त्यो पनि मान्छेलाई चासो हुन्छ नि त।
हजुर हो, त्यो एकदमै त्यो पनि अब झन् त्यो त इन्टरनेसनली गएको कुरा हो त्यतिखेरको कुरा होइन। अब म अनुसन्धानमा त थिएन, तर मैले बुझ्दाखेरि केही एमाउन्ट चाहिँ इन्टरनेसनल कोअपरेसनद्वारा चाहिँ ल्याउन सकियो, तर बाँकी ल्याउन सकिएन होइन। त्यो स्विफ्ट सर्भर ह्याक भएको थियो कि स्विफ्ट सर्भर जुन भन्छ त्यति। र त्यसपछि त्यस्ता घटना पनि छैनन्, ब्याङ्कहरू पनि अलि आफ्नो सचेत भएका छन्, सूचना प्रविधिमा अलि सुरक्षाका मापदण्डहरू प्रयोग गरेका छ र राष्ट्र ब्याङ्कबाट पनि त्यस्तै रेगुलेसनहरू भएको छ, अडिटहरू, त्यसले सुधार त भएको छ।
सचेत भएका छन्।
त्यो पहिलेको घटना हो, तर मैले हजुरलाई एउटा इक्जाम्पल मात्र दिन खोजेको। त्यो साइबर डिपेन्डेन्ट क्राइमहरू त्यस्तो हुन्छ सर।
बुझेँ। त अहिले पनि कुनै घटनाहरू घट्यो भने त्यस पछाडि चाहिँ हामी नेसनल इन्टरनेसनल हामी चाहिँ एउटा चेन हुन्छ होइन, हामी अनुसन्धानको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ पनि गर्न सक्छौँ कतिपय सन्दर्भमा, त एमओहरू पनि भएको छ होइन।
हजुर हो, अहिले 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 हो,
त्यो सन्दर्भमा हामी कुनै घटना घटेर पैसा ब्याङ्कबाट ट्रान्सफर भएर गयो भने फिर्ता गर्न कति सक्षम छौँ हामीसँग, त्यो जनशक्ति कानुनी रूपले यावत चिज हेऱ्यो भने कति सक्षम छौँ अथवा कति सहज छ भन्न खोजेँ।
यस्तो छ सर, अहिलेको जुन ठगी भइरहेछ यो स्क्यामहरू अथवा फ्रड भन्छौँ जुन, स्क्याम र फ्रड पनि यो पनि छुट्याएको पाइन्छ जनरली। फ्रडमा कस्तो हुन्छ भने पीडित चाहिँ एकचोटि मात्र त्यस्तोमा पर्छ, प्रलोभन अथवा डराएर फेयर भएर। स्क्याममा के हुन्छ भने सधैँ उसलाई थाहा भएर हुन्छ एउटा साइडबाट कि म ठगिरहेको छु र पैसा दिइरहेको हुन्छ कि, त्यो स्क्याम भन्छ क्या त्यसलाई। जस्तो केही प्रलोभनमा परेर त यति पैसा दियो भने यसको डबल हुन्छ, फेरि यति दिनुहोस् यसलाई, यो पायो भने यसको लागि त्यो भने चाहिँ हरेक ठाउँमा ऊ चाहिँ
त्यो चाहिँ सट्टेबाजी र जुवा पनि भन्छ के अरे, अनलाइन जुवा सट्टेबाजी कि त्यो फरक हो?
त्यो फेरि अर्कोतिर जाने भयो सर।
ओके,
तैपनि स्क्याम भने त्यसरी चाहिँ पीडित चाहिँ प्रत्यक्ष रूपमा चाहिँ संलग्न भइरहेको हुन्छ कि त्यो ठगीमा, आफै पनि बिचरा थाहा पाइरहेको हुन्छ तर दिइरहेको हुन्छ कि त्यो।
जस्तो उदाहरण भन्नुभयो त?
अब जस्तो यस्तो भयो, एउटा अनलाइन इन्भेस्टमेन्ट भन्ने एउटा स्क्याम छ हेर्नुहोस्। अनलाइन इन्भेस्टमेन्ट के भन्छ भने घरबाटै काम गर्न पाउनुहुन्छ तपाईँहरू, केही सामान्य कामहरू छन् जुन चाहिँ साइटहरूलाई सब्सक्राइब गरेर अथवा त्यसलाई चाहिँ लाइक गरेर तपाईँले चाहिँ सेयर गरेर तपाईँ पैसा पाउनुहुन्छ।
सेयर गरेर।
सुरुमा त्यहाँबाट स्टार्ट हुन्छ। अब त्यसमा अब थोरै लगानी लगाउनुहोस् तपाईँ, त्यसको डबल हुन्छ यस्ता कामहरूमा भने 1000को 2000 5000 दिन्छ भने त्यो एउटा देखावटी मात्रै भयो।
मान्छे सुरुमा केही पैसा दिन्छ भने
अनि त्यो भइसकेपछि अब के हुन्छ त, अब पीडित अब के हुन्छ, लगानी लगाउँछ, यो आउला त्यसको लागि यो आउला भन्छ, आउँदैन। या आए पनि के हुन्छ, एउटा डिजिटली माध्यम कुनै प्लेटफर्म यस्तो बनाइदिए हुन्छ जहाँ चाहिँ पोइन्ट चाहिँ देखिन्छ तर त्यो रियल पैसा हुँदैन। पोइन्ट चाहिँ देखिन्छ, कुनै निकाल्न मिल्दैन, देखिन्छ, त्यस्तो पनि माहौल पाइएका छन् केसहरू।
निकाल्न मिल्दैन, झिक्न मिल्दैन, देख्न देखिन्छ।
भनेपछि पीडितलाई के भइरहेछ भने यो आएर ठगी त होइन, काहीँ होइन, आउला पैसा फेरि भन्छ, फेरि पैसा राखिरहेछ। यो स्क्यामहरू त्यो हुन्छ। फ्रडमा चाहिँ एकैचोटि हुन्छ। जस्तो के भयो त, हजुरको सामाजिक सञ्जाल ह्याक भयो, कुनै त ह्याकिङ गर्यो, अब अर्कासँग पैसा माग्यो, एउटा त्यो पाटो। अर्को चाहिँ कस्तो हुन्छ भने फ्रडमा हजुरको ब्याङ्क एकाउन्टको ओटिपी पायो, एकैचोटि भयो त्यो, अब सकियो, अब त्यो पीडितले थाहा पायो त्यो फ्रड भयो, ठगी होइन। म ब्याङ्कबाट बोल्दैछु, तपाईँको त्यो आयो होला, समस्या होला, त्यो ओटिपी दिनुहोस् त मलाई, ओटिपी भन्दैन, ओटिपी भने थाहा पाउँछ, केही नम्बर आयो होला त्यो मलाई सेयर गरिदिनुहोस् भन्छ, त्यो फ्रड भयो सर।
तपाईँ कोड आएको छ, त्यो कोड पठाइदिनुहोस्, तपाईँ ब्याङ्कमा टेक्निकल समस्या आयो हामी समाधान गर्दैछौँ टाइपको पनि ठगिएको पाइन्छ।
हो, पठाइदिनुहोस्, समस्या छ हो भनेपछि यो चाहिँ फ्रड भयो। स्क्याममा चाहिँ त्यस्तो हुन्छ भने यो दुवै हो।
यो खालको फ्रड समात्न हामी कति सक्षम छौँ?
अब अहिलेको सिनारीमा के भइरहेछ हजुरको भने यो पैसा बाहिर गइरहेको छैन। अहिले चाहिँ नेपालकै मनी म्युल एकाउन्ट भन्छौँ जुन हामी, यो जस्तो गधाहरूले भारी बोक्छ नि सर, यस्तै यो पैसाहरू बोक्ने एकाउन्टहरू यिनीहरूलाई मनी म्युल भनेर इन्टरनेसनली भनिन्छ सर। यिनीहरूले कसरी काम गरिरहेको छ, यिनीहरूलाई पनि एउटा ठगीकै हो वास्तवमा। त्यो सञ्जालले जुन ग्रुप छ त्यो मेन, यिनीहरूलाई के भन्छ भने तपाईँको एकाउन्टमा पैसा आउँछ, तपाईँको काम के हुन्छ भने त्यो आएको पैसा हाम्रो डिरेक्सन अनुसार चाहिँ कुन एकाउन्टमा पठाउने पठाइदिने, त्यो बादको कमिसन खानुहोस् तपाईँहरूले, यो चाहिँ मनी म्युल एकाउन्ट यस्तो भइरहेछ।
यति पैसा पाउँछ तैँले। ओके।
भनेपछि अब समस्या कहाँ हुन्छ भने हजुरहरूले अघि जस्तो पनि हाम्रो अप्रत्यक्ष रूपमा कुरा भयो, जुन यी मनी म्युल एकाउन्टहरू बनेका हुन्छन् यी कति जेन्युन हुन् त, कसको नागरिकताबाट बनेका, ती मान्छे चलाउने मान्छेकै नागरिकता हो, एउटा कुरा हुन्छ।
होइन? किनभने हाम्रो कतिपय ठाउँमा के पायौँ भने अनुसन्धान गर्दाखेरि 5000मा कसैको नागरिकता लिएर एकाउन्ट खोलेको पनि पाइएको छ। उसले मान्छे आफ्नो इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ सबै अधिकार, एटिएम पनि दिइसकेको छ, आफू कहाँ छ थाहा छैन।
सबै दिइसकेको छ।
अवस्था यस्ता पनि छन्। भनेपछि जबसम्म त्यो मान्छेलाई ल्याउन सकेन भने त पीडितलाई त पैसा फिर्ता गर्न सकिएन। हेर्नुहोस्, समस्या त्यहाँ छ। भनेपछि यस्तो प्रक्रिया चाहिँ हजुर हजुर
जस्तो एकाउन्टवाला भेटियो, समात्यो, तर कहाँ गयो कता गयो अर्कोतिर गएको उसले फेरि त्यो चेन त समात्न सक्दैन होला।
फेरि अर्कोमा जानु पऱ्यो लेयर। समस्या हाम्रो यो भयो, लेयर टु एउटा न्याय दिनलाई त जानै पऱ्यो नि त, जहाँसम्म पुग्न सकिन्छ जानु पऱ्यो, पुगेन भने त जिम्मेवार त ऊ पनि त हो नि त।
ओके।
अनि उसबाट चाहिँ हामीले चाहिँ पीडितलाई भरपाई, तपाईँहरू चाहिँ दुईजना अब यसरी गएको छ तपाईँको एकाउन्टमा, तपाईँले दिइदिनु पऱ्यो, नत्र त्यो एउटा कानुनअनुसार त छ त्यहाँ। तर यो नेपाल सरकार अथवा यो ठगीको केसमा चाहिँ नेपाल सरकारबाट अथवा सम्बन्धित अदालतबाट पनि के छ भने भरसक चाहिँ मेलमिलाप गरिदिउँ भनेपछि पीडितले न्याय पाउने भनेको त पैसा पाएरै हो।
पाएर
अब जस्तो पक्राउ गऱ्यौँ, अब थुनामा पनि गऱ्यौँ, नेपाल सरकारकै जनदायित्व बढ्यो त्यहाँ, उसलाई खुवाउने राख्नेदेखि लिएर हरेकमा पीडितले पनि न्याय पाएन, अब के भयो, अर्थै भएन।
थुन्यो।
सायद त्यो भएर पनि होला। के गरियो भन्दाखेरि चाहिँ अब यस्तो ठगीमा चाहिँ मेलमिलापमा भरसक चाहिँ पीडितलाई चाहिँ पैसा रिटर्न गर्यो भने त्यो सजायतिर नजाउँ भन्ने जस्तो कुरा छ। तर सजाय
के भनेपछि ठगेको पैसा रिटर्न भयो भने ठग्नेलाई पनि सजाय कमै छ, हुँदैन।
छैन सर, लगभग पैसा दियो भने त्यो अगाडि केस जाँदैन, त्यो टुङ्ग्याउने मेलमिलापमा अब जुनसुकै प्रहरी कार्यालयमा पनि छ यो ठगी होइन सर, साइबर ब्युरो मात्रै होइन, यो त मुलुकी अपराध सहायता जहाँ पनि
भनेपछि 77 जिल्लाको प्रहरी कार्यालयमा गएर म यसरी ठगिएँ, मेरो पैसा चोरी भयो भनेर उजुरी गर्न पाइयो।
हो पाइयो सर, पाइयो।
त्यहीँबाट इन्भेस्टिगेसन हुन्छ या तपाईँकोमा आएर सुरु हुन्छ त्यो इन्भेस्टिगेसन चाहिँ?
अब यस्तो छ सर, अब जनरली प्र्याक्टिस के देखिरहेछौँ भने इन्टरनेटको प्रयोग हुने बित्तिकै साइबर ब्युरो भन्ने आम जनताको बुझाइ पनि छ र हाम्रै सदस्यहरूको बुझाइ पनि छ।
बुझाइ छ।
तर कस्तो छ भने इन्टरनेटको माध्यमबाट गर्दाखेरि जुन टेक्नोलोजिकली इन्भेस्टिगेसन गर्नुपर्ने हो त्यसबाट चाहिँ अहिलेसम्म पुग्न सकिँदैन, किनभने यो मान्छे आउट अफ जुरिडिक्सनका छन्, बाहिरबाट भइरहेछ। टेक्निकली जसले चाहिँ एकाउन्ट ह्याक गर्छ अथवा जसले चाहिँ इन्स्ट्रक्सन दिइरहेछ तपाईँले यो काम गर्नुपर्छ यसरी गर्नुहोस् भनेर जुन सामाजिक सञ्जाल प्रयोग गरेर भइरहेछ, बाहिरबाट भइरहेछ, तर चाहिँ पैसा फेरि नेपाली एकाउन्टमा गइरहेछ होइन सर।
भनेपछि देशको सीमा बाहिरबाट भइरहेछ।
त यो सिनारी भए हुनाले टेक्निकली इन्भेस्टिगेसन गर्न हाम्रो टिमहरू त्यति सक्षम छैनन् बाहिर, हाम्रो जनशक्ति पनि छैन आइटीको अथवा सूचना प्रविधिमा काम गर्ने, हाम्रो प्रदेशसम्म मात्र रिच छ नेपाल प्रहरीको, त्यो समस्या होला। तर के गर्न सक्छौँ हामी भने अन्य प्रकारले यी एकाउन्टकाहरूमा चाहिँ जुन पैसा गएको छ त्यसको एकाउन्ट ब्लक गर्ने अथवा केवाइसीहरू ल्याउने, ब्याङ्कसँग सहकार्य गर्ने, त्यो त हरेक प्रहरी कार्यालयले गर्न सक्छौँ नि त। हो, त्यो काम भइ पनि रहेछ कति केसमा, कति केसमा चाहिँ यतै आउँछ सर।
एउटा उदाहरण मान्नु, ए भन्ने व्यक्तिको नामबाट खाता खोल्यो, पैसा त्यसमा आयो, उसले सीमा पठाइसक्यो, हो कि?
हजुर हजुर हजुर
बीले उसकोमा हालिदियो, अथवा बीबाट एमा आयो, एबाट सीमा गइसक्यो।
हो, अब हो
एलाई के गर्ने अनि यो सीलाई के गर्ने अनि बीको चाहिँ अवस्था के हुन्छ?
लास्टसम्म जाने हो सर, सकिन्छ। कहाँ विथड्र भएको छ भन्न पुग्ने नै हो हाम्रो लक्ष्य चाहिँ, विथड्र कहाँबाट भएको छ, लास्टमा कहाँमा।
नेपाल बाहिर गएको अवस्था छ कि छैन त्यसरी हुँदै हुँदै?
यस्तो छ, कति केसमा चाहिँ के देखिन्छ भने विथड्र हुन्छ, विथड्र भयो, विथड्र पनि कतिखेर हुन्छ भने रातको टाइममा सिसिटिभीको फुटेजमा नदेखिने या त टोपी लगाएर गएको अवस्था, त्यसरी पनि भएको छ। र कतिपय अनुसन्धानमा के देखिन्छ भने सीमा पार गएर कुनै एकाउन्टमा जम्मा गरेको पनि कमिसन पाएका नेपालीहरू पनि देखिए, अब यस्तो पनि देखिन्छ।
त्यो विथड्र गर्दा त एटिएम कार्ड अथवा कुनैबाट गऱ्यो, टोपी लगायो नि जे लगायो नि, कसको एकाउन्टबाट भएको थियो एकाउन्ट खोज्दा?
होइन, एकाउन्टै खोजेकै मान्छे भेट्दैन नि त, उसले त युज गर्न दिएको मान्छेले पनि निकाले हो त, त्यो समस्या त त्यहाँ हो त।
एकाउन्टवालाको त
एकाउन्टवाला त कहाँ हुन्छ, कुनै अब वैदेशिक रोजगारमा बाहिर छ कि या हाम्रो छिमेकी राष्ट्रमा छन् कि बाहिर छन् कि, त्यस्तो अवस्था छ। अब त्यो जटिल छ
यो त बडा जटिल भयो नि त। कुनै मेन पावरमा विदेश जानलाई एप्लाई गर्नु, उसको नागरिकता फोटो सबै बुझा हुन्छ, तिन चारवटा मेन पावरमा बुझा मध्ये एउटाबाट भिसा होला जाला, अर्कोमा चाहिँ त्यत्तिकै पुगिरहेको होला।
हो,
तिनीहरूले दुरुपयोग गर्यो भने त त्यो मान्छे दुबईमा भएको मान्छे नि यहाँ फस्ने भयो नि त।
त्यो पनि छ सर, त्यस्तो अवस्था पनि देखिएका छन्। तर त्यो अवस्था हुँदाहुँदै पनि अहिले चाहिँ हाम्रो सचेत भएको छन् आर्थिक, हाम्रो ब्याङ्किङ एन्ड फाइनेन्सियल सेक्टरहरू जुन चाहिँ त्यस्तो नभएको होइन, अहिले पनि पाइन्छ। अहिले पनि एक हप्ता अगाडि मात्रै पनि कस्तो देखिएको छ, फर्म उस्तै छ, नाम त्यही, फोटो मात्र फरक, त्यस्तो पनि देखियो अब के आउँदाखेरि। भने यस्ता केसहरू छन्, किनभने हाम्रो डेटा कलेक्सन गर्ने जुन मेकानिजम छ त्यो त डेटा क्वालिटीको भएन, अथवा हामीले के गर्यौँ, हतार गऱ्यौँ कि थोरै, अथवा मान्छेलाई उपस्थिति गराउन सकेनौँ कि, अब त्यो अवस्थाहरू छन् गरिएको हुन्छ।
विश्वासमा गरेको कतिपय सन्दर्भ।
यस्ता हाम्रो यो जुन हाम्रो एसओपी भन्छौँ, हाम्रो गर्ने स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरहरूमा केही सुधार ल्याउनु पर्ने अवस्था देखिन्छ सर। त यस्ता केसहरू छन्। त्यो भएको हुनाले पनि हामीले चाहिँ इन्भेस्टिगेसनमा जस्तो बाहिरको कन्ट्रीहरूमा के हुन्छ त, अब एउटा खाता खोल्दादेखि लिएर उसको सबै लिङ्केजहरू थाहा हुन्छ, कहाँ गल्ती गर्यो इमिडिएटली समातिन्छ, किनभने डेटाबेसै स्ट्रङ छ, केन्द्रीकृत डेटाबेस छ, लिङ्केज छ। अब हाम्रोमा त्यो नभए हुनाले चाहिँ मान्छेसम्म पुग्न नसकेको अवस्था हो र यसैको फाइदा चाहिँ अब ब्याड एक्टरहरूले युज गरेर त्यो चाहिँ प्रयोग भइरहेछ सर। त्यस्तो चाहिँ
कतिपय अवस्थामा चाहिँ हाम्रोमा बाहिरबाट ह्याक भएर एयरपोर्टमा जहाजहरू बन्द भएको, कति सरकारी वेबसाइटहरू ह्याक भएको अवस्था पनि देखाएको छ।
छ सर।
त्यो अवस्थामा तपाईँहरूकोमा आएर ठोकिन्छ अथवा आफै यतैबाट सल्भ हुन्छ, के छ अवस्था त?
कतिपय संस्थाहरूले जुन छन् अब रिपोर्टिङ गर्नुपर्छ, हामीले चाहिँ भनिदिनुपर्छ मार्केटमा, अरूलाई पनि सचेत हुन्छन् भोलिका दिनमा हाम्रो गल्तीले भन्ने बुझाएका छन्, उनीहरूले रिपोर्टिङ गर्छन् हामी कहाँ। अन्त हामीले पनि न्युज च्यानलहरूबाट अथवा डार्क फोरम भन्छौँ सर, डार्क वेबमा मात्र हामीलाई थाहा हुन्छ र हामी सिधै इन्टरभेन गर्न सक्दैनौँ।
थाहा पाएपछि
हाम्रो कार्यक्षेत्र, हाम्रो तालुक कार्यालय गृह मन्त्रालय हो, त्यो बाहेक अन्य मन्त्रालय पनि हुन सक्छन्, हामीले सिधै जान सकिँदैन सर, त्यस्तो अवस्था आउँछ। उहाँहरूले रिपोर्टिङ गर्नुहुन्छ, पत्राचारबाट आउँछन् भने हामीले चाहिँ सक्ने सहयोगहरू हाम्रो के हुनसक्छ, के भयो यसको क्लु के होसम्म पुग्नेसम्म चाहिँ हामी गर्छौँ सर। र जनरली चाहिँ देखिँदाखेरि चाहिँ नेपाल बाहिरकै देखिन्छ। अहिले यसलाई हामी एनोनिमिटी भन्छौँ, जुन चाहिँ एनोनिमिटी चाहिँ उनीहरूले कस्तो छ हजुरको भन्दा यस्ता प्रविधि आए कि जसले चाहिँ मान्छेको प्राइभेसीलाई चाहिँ रोक्ने अथवा त्यति रिभेल नगर्ने खालका आएका छन् टेक्नोलोजी, जस्तो भिपिएनको प्रयोग भयो अथवा टोर नेटवर्क भन्छौँ हामी, प्रक्सीहरू भन्छौँ।
एनोनिमस भनेको थाहा नहुने, नथाहा पाइने, नभेटिने
यसले के गर्छ भने प्रयोगकर्ता कहाँ बसेर गर्दैछ भन्ने त्यहाँसम्म पुग्न अलिक टाइम लाग्छ।
सम्म पत्ता लगाउन सकिन्न।
म त्यसरी भन्छु, नलाग्ने होइन, इन्टरनेसनल कोअपरेसन भयो भने लाग्छ, तर चाहिँ टाइम लाग्छ। यसले चाहिँ लुकाउँछ, उनीहरूको चाहिँ वास्तविक चित्रलाई चाहिँ लुकाउँछ र केही पर्दा पछाडि बसेर गरेर हुन्छन्, त्यसले गर्दा टाइम लाग्छ। र यस्तै देखिएको छ, नेपालमा बस्छ होला तर चाहिँ बाहिरको चाहिँ राष्ट्रको चाहिँ आइपीलाई लिएर त्यो कामहरू गरेको पाइन्छ, यस्तो देखिन्छ, बाहिरको आइपी देखिन्छ।
नेपाल बसेरै बाहिरको आइपीबाट काम गर्यो।
हामीलाई अब
हामीसँग त्यस्तो कुनै गतिलो उदाहरण छ जुन हामीले त्यसरी समातेर कारवाहीको दायरामा ल्याएको?
इन्टरनेसनल कोअपरेसनको हाम्रो अलि चाहिँ कमजोर पाटा चाहिँ छ, रिजनल अथवा इन्टरनेसनल।
त्यो बढाउन कसले के गर्ने होला?
यहाँसम्म कि हो, त्यसमा चाहिँ कस्तो हुन्छ सर भने हामीले पनि धेरैचोटि, हामीले त अब कानुन बनाउने होइन, कानुन कार्यान्वयन गर्ने हो नेपाल प्रहरी त। कानुन बनाउने हाम्रो जुन हाम्रो मन्त्रालयहरू छन् उहाँहरूलाई हामीले बेला बेला ठाउँमा चाहिँ दिने सुझाव मात्रै हो सर। र यसका लागि मलाई लाग्दैन म मात्र हुँ, यहाँ धेरैबाट चाहिँ एउटा जुन बाइलेटरल एग्रिमेन्टहरू हुनुपर्छ डाटा एक्सचेन्जका लागि अथवा म्युचुअल लिगल एसिस्टेन्स ट्रिटीहरू हाम्रो कानुन छ, एक्ट छँदैछ, त्यसलाई टेकेर जाने हो कि हो, त्यहाँसम्म हुन सक्यो भने चाहिँ के हुन्छ भने डेटा एक्सचेन्ज सजिलो हुँदो रहेछ। अहिले हामीले प्रत्यक्ष रूपमा त्यो भोगेका छौँ। समस्या के हुन्छ भने नेपाल बाहिरबाट कसैले अपराध गर्छ भने त्यसको डेटा चाहिँ आउन त्यति सजिलो हुँदैन। एउटा के भन्छ, तपाईँको कार्यक्षेत्रभन्दा बाहिरको कुरा हो, यो हामी दिँदैनौँ भन्छ उसले, यसका लागि चाहिँ एमएलएटी चाहिन्छ भन्छ एउटा, होइन सर, यसरी चाहिँ जवाफहरू आउँछ। त यो भावनाले चाहिँ हामीले चाहिँ कानुन नै हो सर, कानुनबाट नै हामीले कसरी चाहिँ मल्टिलेटरल अथवा बाइलेटरल एग्रिमेन्टलाई चाहिँ राष्ट्रहरूसँग जोड्यौँ, जसले गर्दा, किनभने फेरि इन्टरनेट साइबर क्राइम अथवा इन्टरनेट क्राइम भनेको यो फेरि ट्रान्सनेसनल हो, हेर्नुहोस् यसको बाउन्ड्री छैन। त्यो भावनाले अब यो नगइकन विकल्प हुँदैन कि जस्तो देखिन्छ र यो चाहिँ स्ट्रङ हुनुपर्छ सर, जसले गर्दा हामीले चाहिँ त्यो अफेन्डर अथवा सस्पेक्टलाई चाहिँ कानुनी दायरामा ल्याउन सक्यौँ भने अनि यो इक्जाम्पल क्रिएट हुन्छ र मान्छेहरू फियर डर पनि हुन्छ, ल गर्नु हुँदैन। तर अहिले टेक्नोलोजी त्यस्तो भयो कि उनीहरूलाई चाहिँ त्यसको बेनिफिट भइरहेको छ प्राइभेसी एनोनिमिटीले गर्दाखेरि, यस्ताले त्यो चाहिँ देखिएको छ सर।
आजको मितिमा भनौँ कसैले एउटा फेसबुक ह्याक गर्यो अथवा अर्को आइडी, हिडन आइडी अथवा छदम आइडी बनाएर कसैको चरित्र हत्या गर्यो भने हामी कति समयमा समात्न सक्छौँ नेपालभित्रकै भएर उजुरी पऱ्यो भने?
हो, अब धेरै केस छन् सर, यस्ता केसमा पनि पक्राउ परेका छन् सर। यस्तो केसमा जहाँसम्म सामाजिक सञ्जालको कुरा छ, हजुरको फेसबुकै भन्छु, अब यहाँ चाहिँ कस्तो हुन्छ भने उनीहरूको आफ्नो एउटा मापदण्ड छ त्यो अर्गनाइजेसन अथवा त्यो प्लेटफर्मको, त्यो मापदण्डको भाइलेसन भएको छ र त्यहाँ पनि अपराध हो भन्ने जनिन्छ भने उसले चाहिँ दिन्छ, तर उसको चाहिँ ह्युमन रिसोर्स क्रन्च अथवा उसको रुटिनमा राखेर दिन्छ। तर बालबालिका कुनै जुभेनाइल सम्बन्धी छ भने उसले 3 दिनमै देला या 2 दिनमै देला, किनभने जुभेनाइलको लागि चाहिँ क्राइम नेपालमा पनि त्यही हो, बाहिर पनि एकजुट छौँ हामी हो।
इन्टरनेसनली एउटै भयो,
त्यसैले अब साइबर क्राइमको केसमा पनि कस्तो हुनुपर्छ भने सबै क्राइम एउटै हुनु, हरकै देशमा एउटै लागू भयो भने अनि त्यसमा चाहिँ खेल्न अथवा त्यसको चाहिँ डिटेल चाहिँ चाँडो आउँछ होला, तर छिटो आउँछ।
छिटो आउँछ, सजिलो हुन्छ।
तर नेपालमा कुनै चाहिँ जस्तो बेइज्जती डिफेम हाम्रो कानुन मुलुकी अपराध संहिताको दफा 306 ले बेइज्जती क्राइम हो भनेको छ, भएले त्यो देवानी होला, फौजदारी नहोला, अपराध त अपराध हो। तर सामाजिक सञ्जालको प्लेटफर्मले त्यसलाई अपराधै मान्दैन भने उसले दिन मान्दैन डेटा, त्यसरी कसरी एक्जिक्युसन गर्ने? त्यसमा चाहिँ अब सोसियल इन्जिनियरिङ गरेर हामीले चाहिँ
हाम्रो सन्दर्भमा हामीलाई यदि क्षति मर्का पऱ्यो त्यस कारणले हामी यो अपराधको दायरामा समात्दैछौँ, हामीलाई सहयोग गर भन्ने कोअर्डिनेसन गर्ने सिस्टम डेभलप भएको छैन।
सिस्टम भन्नाले पनि सामाजिक सञ्जालहरूसँग कोअपरेसन गर्नलाई केही सामाजिक सञ्जालहरूसँग हाम्रो ल इन्फोर्समेन्टको लागि छुट्टै पोर्टलहरू हुन्छ, त्यसैबाट हामी चाहिँ पत्रचार गर्ने हो, हामीसँगै हो।
त्यो रेस्पोन्स चाहिँ कतिको क्विक हुने गरेको छ?
त्यो चाहिँ अब प्लेटफर्म अनुसार छ सर, र हेरेर छ। उनीहरूको पनि समस्या के हुँदो रहेछ, जनशक्ति र उनीहरूको पनि क्राइमको चाहिँ प्रायोरिटी। मैले हजुरलाई भने नि, नाबालिग हो भने दिने, ड्रग केस हो भने दिने, टेररिजम हो भने आतङ्कवाद विश्वलाई पनि थर्काउँछ, त्यसको केसमा चाँडो आउने, यस्ता प्रायोरिटी उनीहरूले पनि गरेको छ। उनीहरूले पनि एउटा मापदण्ड बनाएको छ प्रायोरिटाइजेसन, अनि त्यसको आधारमा उनीहरूले दिन्छ। त्यसैले यो टाइम भन्ने फिक्स हुँदैन, हामी पनि डिपेन्डेन्ट छौँ त्यसमा। त्यसैले अब अघि भनिसकेँ, नेपाल बाहिरबाट गर्ने केसमा त झन् दिँदैनै भनेर भनेको छ उसले।
एमएलएटी रिक्वायर भनेको छ। यस्ता केसहरू चाहिँ हुन्छ सर, समस्या।
जस्तो क्याटेगोरिकली हेर्दाखेरि हाम्रा साइबर अपराधका घटनाहरू कस्तो कस्तो किसिमको पाउनुभयो त्यहाँ बसेर हेर्दाखेरि?
अब साइबर अपराध मैले हजुरलाई भने अघि पनि ठ्याक्कै व्याख्या छैन सर। हामी चाहिँ ब्युरोको स्थापनाको भए अनुसार के हो भने विद्युतीय कारोबार ऐनलाई 2063 जुन छ त्यसका परिच्छेद 9 का केही दफाहरूलाई अपराध मानेर हामी अगाडि बढेको हो सर।
हाम्रो यहाँ चाहिँ कस्तो केसहरू दर्ता भयो भन्ने नि?
त्यसमा सबभन्दा बढी भनेको एउटा दफा 47 जुन छ, जसमा चाहिँ विद्युतीय माध्यमको प्रयोग गरेर प्रचलित कानुनले बन्देज लगाएका कुराहरू गर्न नमिल्ने अथवा कसैको चरित्र हत्या नगर्नुपर्ने, स्पेसली महिलालाई फोकस गरेर अपमानजनक शब्दहरू प्रयोग गर्न नपर्ने, नपाइने भन्ने जुन भनिएको छ सर, त्यो सम्बन्धित केसहरू चाहिँ सबभन्दा बढी चाहिँ त्यही आउँछ, दफा 47लाई ह्यान्डल भइरहेछ। र त्यो बाहेक जुन मैले भने यो ठगी, यो इटिएमा भनिएको होइन, विद्युतीय कारोबार ऐनमा होइन, यो चाहिँ मुलुकी अपराध संहिताको। अब के भयो त भने सरकार अथवा नेपाल सरकारमा अथवा नेपाल प्रहरीभित्र पनि के भयो भने अब त ठगी भन्ने त पहिला हेर्थ्यौँ, अब यो इन्टरनेट जोडिँदाखेरि कसले हेर्ने भने चाहिँ साइबर ब्युरो स्थापना भएको छ ल भनौँ भन्ने हिसाबले सुरु भएको अवस्था हो। तर साइबर ब्युरो चाहिँ विशेष गरी चाहिँ 2063 विद्युतीय कारोबार ऐनकै दफाहरूलाई टेकेर चाहिँ भएको छ। त्यो हिसाबले हजुरले भने जस्तो हेर्ने हो भने यो सामाजिक सञ्जालको प्रयोग भएर जुन चरित्र हत्याहरू बढी भइरहेछ, रिभेन्ज पर्नहरू बढी भइरहेछ होइन सर, यस्ता केसेसहरू चाहिँ जो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन अथवा बेइज्जती डिफेमका कुराहरू छन्, यस्तै निवेदन सबभन्दा बढी आउँछन्। यसैमा चाहिँ टाइम कन्ज्युमिङ बढी भइरहेछ सर।
अब हामी थोरै केमा फोकस गरौँला भने मेरा बुवा आमादेखि लिएर तपाईँ हाम्रा बुवा आमाहरू गाउँमा बस्ने अथवा छोराछोरी सबै विदेशतिर हुने, यो अनलाइनका चाहिँ सामाजिक सञ्जाल मार्फत जोडिने, कुराकानी बढी गर्ने र सामाजिक सञ्जाल बढी चलाउने प्रवृत्ति बढाएको छ।
हजुर, हो हो
उहाँहरूले यो साइबर अपराधको घटनाबाट जोगिन, आफू बच्न अरू केही गर्नु परेन, के गर्यो भने बच्ला, कसरी बच्ने, के हो सचेत तरिकाले यो सामाजिक सञ्जाल अथवा इन्टरनेटको प्रयोग चाहिँ कसरी गर्न सकिन्छ, के पाउनुभयो रिसर्च अनुसन्धानबाट अहिलेसम्मको अनुभव तपाईँहरूको?
हजुर, हो, अनुसन्धानै त हामीले गर्न भ्याएको छैन।
होइन, तै पनि घटनाहरू आउँछ, यस्तो आयो, यो भएर भएको थियो, यो यसरी भएको थियो भन्दाखेरि ए
हजुर, हो हो, नै मैले रिसर्च भनेको हजुरको थ्योरिटिकली जुन गरिन्छ नि सर, त्यसलाई भन्नु खोजेको थिएँ, त्यसरी गरिरहेको छ।
अनुभवको आधारमा भने मैले
अनुभव चाहिँ छ सर। अब यसमा कसरी भनौँ भने सर, जुन हामी यो सामाजिक सञ्जालमा कति त अब अपराध गर्ने नेचरै प्रवृत्तिका हुन्छन्, उसले चाहिँ सताउनै पर्छ, कसैलाई चाहिँ हानि नै गर्नुपर्छ भन्ने मनसायका हुन्छन्, त्यो आफै भिक्टिम भइहाले। तर चाहिँ यदि चाहिँ अन्जानमा भइरहेछ, अब ठगीको पछि गरौँला कि अन्य सामान्य कुरालाई लिएर म गर्छु होइन सर, त्यसमा ठगीको पनि पाटो छ। तर जनरली के हुन्छ भने सामाजिक सञ्जालमा प्रयोग गर्दाखेरि हामीलाई के छ भने प्रविधि आउँछ पहिला, तर त्यसलाई कसरी सहयोग सदुपयोग गर्ने अथवा त्यसको प्लेटफर्मका फिचरहरू के छन् त्यो हामीले जानकारी हुँदैन, प्रयोगकर्तालाई छैन सर। जस्तो हामीले भन्ने के गर्छौँ भने ल सामाजिक सञ्जालबाट बच्नलाई, आफू पीडित हुनलाई अथवा भोलिका दिनमा केही केस नहोस्, आफूले पनि पीडित नहोस् र आफूले पनि भोलि चाहिँ पीडक बन्न नपरोस् भन्ने हिसाबले चाहिँ त्यसका फिचरहरू, त्यसका सेवाहरू, त्यसका चाहिँ के भन्छौँ त्यसलाई हामी अब ठ्याक्कै जुनले चाहिँ त्यसले सेवा दिन सक्छ त्यो प्लेटफर्मको बारेमा राम्रोसँग टेक्निकली चाहिँ जान्नुपर्छ जस्तो लाग्छ। जस्तै फर इक्जाम्पल के भयो त, अहिले त हुन त केही एवेरनेस त बढाएको छ। जस्तो फेसबुकै चलायो, फेसबुकमा आफ्नो चाहिँ प्रोफाइल चाहिँ पब्लिक बनाइदिएको छ, आफूले राखेका फोटाहरू त्यत्तिकै छन् अथवा भिडियोहरू त्यत्तिकै जसले पनि हेर्न पाउँछ, त्यस्तो फिचर नजानेर पनि हुनसक्छ। त्यो त हामी प्राइभेट बनाउन सक्छौँ नि त, कसले हेर्न मिल्ने, कसले टेक गर्न मिल्ने होइन सर, त्यो कुराहरू हुनसक्छ। किनभने त्यही फोटो लगेर पछि अहिले त अब चेन्जेस गरेर एआईबाट मर्फिङ गरेर फरक बनाइदिन्छ, बेइज्जती गर्ने भइरहेछ भने बाहिर
होइन, पछिल्लो समय चाहिँ भाइरल हुने चर्चा नि ऊ भयो रातारात म पनि हुनु पऱ्यो, कहाँ राम्रो खिचेर के खिचेर कन्टेन्ट बनाएर भाइरल भइन्छ भन्ने लहरै चलेको छ।
हो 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 अपराध।
त्यो सँगसँगै अपराध पनि बढेको छ।
अब त्यो के हुनुपर्छ भने डिजिटल, हामी जति पनि डिजिटल अहिलेको सूचना प्रणाली अथवा डिजिटल युगमा चाहिँ आफ्नो डिजिटल आइडेन्टिटी भन्छौँ हामी अथवा फुटप्रिन्ट भन्छौँ, त्यसलाई कमसेकम रिभेल गरौँ, अरूलाई देखाउँ। कमसेकम डिजिटल फुटप्रिन्टहरू जति पनि छ हामीले कहाँ कहाँ दिइरहेछौँ डिजिटल फुटप्रिन्ट भनेपछि जति पनि एप्लिकेसन हामीले युज गरिरहेछौँ त्यहाँ सबै डिजिटल फुटप्रिन्ट छोडिरहेछौँ कि। जस्तो फेसबुक चलायो त्यहाँ पनि हामीले डेट अफ बर्थ दिएका छौँ, नाम दिएका छौँ, सबै दिएका छौँ।
सबै चिज दिएका छन्।
टिकटक चलायो त्यहाँ पनि दिइरहेछौँ, पठाओ चलायो, टुटल चलायो, इनड्राइभ चलायो होइन, फुडमन्डु चलायो, अथवा जहाँ हो हो अब हो त्यस्तो हो त्यसरी त्यो हो भने त्यो फिचरमा के गर्ने भने मैले भने नि त डेट अफ बर्थ फेटा फेसबुकमा त राख्न मिल्छ, तर त्यसलाई लुकाउन मिल्छ नि त होइन।
के गर्ने त अब? त्यो त अब अपरिहार्य आवश्यक भइसक्यो, त्यसमा जानै पर्ने छ। सचेत भएर कसरी जाने, सचेत हुने उपायहरू के के रहेछ?
अब त्यही भन्ने कुरा त्यो फिचरहरू नजानेर हो। त्यो स्ट्रङ पासवर्डका कुरा छन्, टु फ्याक्टर मल्टी अथेन्टिकेसनका कुराहरू छन्, र साथी कसलाई बनाउने, कुन लिङ्कबाट आएको कुरालाई क्लिक गर्ने नगर्ने हो। अब यो सबै भनिराख्दा यो थ्योरिटिकल पढे जस्तो हुन्छ, तर वास्तवमा बच्ने उपाय भनेको के हो त व्यवहारिक नै हो। फेरि जति भनिराख्दा पनि व्यवहारमा ल्याउन सकिएन भने फेरि छैन। जस्तो मैले भने नचिनेको मान्छेबाट चाहिँ साथी नै नबनाऊ भनेपछि तुरन्तै नचिनेको मान्छे आउँछ, अब सिधै एक्सेप्ट गरिहाल्ने, त्यसको कुरामा विश्वास गरिहाल्ने, कुरा गरिहाल्ने, उसले पठाएको लिङ्कहरू खोलिहाल्ने, अब ठगियो अथवा केही न केही अपराधहरू भयो, इन्भल्भमेन्ट भयो भनेपछि सबभन्दा पहिले हामीले आफ्नो नेचरलाई पनि चेन्ज गर्ने भयो, इन्डिभिजुअलमा डिपेन्ड हुने कुरा पनि देख्छु म यहाँ।
र कतिखेर मान्छेहरूले जान्दा जान्दा पनि अब समयको इन्भाइरोमेन्ट, कुन इन्भाइरोमेन्ट मान्छे बसिरहेछ थाहा हुँदैन, त्यो काम गल्तीहरू भएको अवस्था पनि हुन्छ। कतिले सचेत हुँदा हुँदै पनि, तर कतिले चाहिँ इग्नोरेन्स छ, भइहाल्छ नि, र परिसकेपछि मात्र। अब ठगीकै केस हजुरले भन्नुहुन्छ भने ठगी पनि त्यसरी नै सुरु भइरहेछ। सामाजिक सञ्जाल ह्याक भएर अर्कासँग माग्ने, अनलाइन जबमा चाहिँ।
ओके, यहीँनिर नि जस्तो सामाजिक सञ्जाल त एनी टाइम ह्याक हुन सक्ने भयो, ह्याक भयो भने सबभन्दा पहिला त्यो प्रयोगकर्ताले के गर्न सक्छ?
हजुर हजुर
मानौँ मेरै ह्याक भयो अनि मैले सबभन्दा पहिला गर्ने चाहिँ के होला?
अब यस्तो छ सर, सामाजिक सञ्जाल ह्याक भयो भने एउटा त के भनिदिने भने आफ्नो त चलाउन पाइएन अथवा आफूले चाहिँ केही गर्न नमिल्ला, उसले पासवर्ड चेन्ज गर्ला भने चिन्ने आफ्नो रिलेटिभ हुन्छन्, उहाँबाट एउटा पोस्ट चाहिँ फेरि राखिदिनु पऱ्यो सामाजिक सञ्जालले, तुरुन्तै भन्नु पऱ्यो, किनभने त्यसले गर्ने गल्तीहरू गरिहाल्छ त्यतिखेर, होइन सर?
तुरुन्तै।
त्यो पार्ट भयो। अर्को चाहिँ के हुन्छ भने सामाजिक सञ्जाल ह्याक भयो भने पनि सामाजिक सञ्जालले त्यो जुन हाम्रो जुन डिभाइसमा चलिरहेको हुन्छ त्यसलाई चिनेको हुन्छ, त्यहाँ चाहिँ रिकभर गर्ने प्रक्रियाहरू छन्। केही युट्युबहरू भिडियोमा पनि खोज्दा पनि पाइन्छ कसरी गर्ने, जस्तो फरवर्ड पासवर्ड गर्ने अथवा इमेलहरू ल्याउने, किनभने त्यो डिभाइस त चिनेको छ नि त उसले, अहिलेसम्म विश्वास मान्छ उसले, त्यसैले त्यसरी चाहिँ प्रयास पनि गर्दा हुन्छ, अथवा कोही आइटीको नलेज भएको मान्छेलाई भनेर त्यसरी गर्दा नै हुन्छ। होइन भने नजिकमा छ भने साइबर ब्युरोमा पनि हामीले पनि 3 दिनसम्म पनि त्यो डिभाइस ल्यायो भने हामीले रिकभर गरेका केसहरू छन्।
ओके, मैले जान्न चाहेको यहीँनिर एउटा मान्छे सामाजिक सञ्जाल ह्याक भयो अल्तालिन्छ नि त, सबभन्दा पहिला जाने कहाँ भन्दा साइबर ब्युरो गयो भने समाधान पाउँछ,
त्यो गर्न सकिन्छ। हजुर हजुर, डिभाइस ल्याएर आउनुभयो र विदिन समयमा आउनुभयो भने पाइन्छ सर।
तत्काल रिकभर गर्न सक्छौँ हामी।
त्यहाँ अब हामीले पनि सक्दो प्रयास हो, हामीले जुन टेक्निकहरू सिकेका छौँ हामी छ गर्न सक्छौँ सर हाम्रो।
जस्तो टेक्निक त्यो आइडिया तपाईँहरूसँग बढी छ नि। ओके, अब हामी थोरै ठगी समय सिद्धिन थालेको छ। जस्तो ठगीको कुरा त पछिल्लो समय चाहिँ सेयर बजार पनि चर्किरहेछ। सेयर बजारको चाहिँ एप भनेर एआई एप भनेर एउटा आयो, डाउनलोड गर्ने बित्तिकै रातारात ब्याङ्क खाली भयो भन्ने छ।
हो
अरू पनि एपहरू, एप त आखिर गुगल प्ले, सामसुङ प्ले अथवा एप्पल प्लेबाटै स्टोरबाट डाउनलोड गर्ने हो। उनीहरूले पनि त्यो सेक्युरिटी भेरिफाई गरेर भेरिफाइड एपलाई मात्रै डाउनलोड गर भनेर दिएको हुन्छ।
हो सही
त्यति हुँदाहुँदै मान्छे कसरी ठगिन्छ होला?
हो। अब यो हजुरले जुन इक्जाम्पल भन्छु, हजुरले 2 दिन अगाडि हिजो मात्रै हो हाम्रो तालुक कार्यालय, केन्द्रीय अनुसन्धान ब्युरो हाम्रो तालुक कार्यालय हो होइन सर, सिआइबी भन्छौँ हामी जुन, उहाँको प्रेस रिलिजमा आएको थियो यो केस मोबाइल एपिके जुन चाहिँ यो नेप्से एआई नामले चाहिँ आयो भन्ने जुन आयो, यो केस हामीसँग आइपुगेको छैन अहिलेसम्म, तर यसको अर्को भर्जनसम्म हजुरलाई सेयर गर्छु। अब यो भनेको एपिके फेरि राम्रो कुरा हजुरले के गर्छ भने यो फेरि प्ले स्टोरबाट डाउनलोड गर्यो भन्ने कुरा आयो। वास्तवमा के हुन्छ त्यो भने नोन सोर्स हो, त्यो त राम्रो सोर्स हो।
त्यसले पनि धेरै चरण पार गरेर त्यहाँ इन्ट्री गर्छ भन्ने छ।
हो, त्यो राख्नलाई पनि कोडिङ समेत हेरिन्छ, त्यो मोबाइल कसरी बनेको छ, त्यसले के कोड प्रयोग गरेको छ, के के सेन्सिटिभ कुरा व्यक्तिगत कुराहरू लान्छ, त्यो कुराहरू उसले भाइलेसन गरेको छैन भने मात्र उसलाई राख्न पाइन्छ।
त त्यो ठाउँमा स्पेस पाउँछ भन्ने छ कमन बुझाइ।
त्यो कसरी पायो त यो? अब मैले त्यो अनुसन्धान ठ्याक्कै थाहा छैन। अब त्यसले चाहिँ नोन सोर्सबाट होइन कि सायद वाट्सएपबाट डिस्ट्रिब्युट भएको थियो, किनभने योभन्दा अगाडि पनि एउटा केस थियो नेपाली गर्ल एपिके भन्ने, नेपाली गर्ल एपिके भन्ने नाम फरक हो तर यस्तै हो, मालवेयरै थियो त्यो पनि, जसले चाहिँ तपाईँको ब्याङ्क खाताहरू खाली गरेको थियो होइन सर। भनेपछि यो चाहिँ वाट्सएपबाट डिस्ट्रिब्युसन भएको थियो, अथवा प्ले स्टोरमा थिएन, एप्पल स्टोरमा थिएन।
ओके,
अब यो पनि त्यही हो कि त्यहाँ हाम्रो मोबाइलमा एउटा
भनेपछि वाट्सएपमा पनि कुनै त्यस्तो एप आउँछ जुन डाउनलोड गर्न मिल्छ, भाइबरमा पनि आउँछ।
मिल्छ सर, हो त्यो त्यस्ता त्यसलाई अननोन
त्यसो भए सामान्य मान्छेले बुझ्दा वाट्सएप भाइबरमा त्यस्तो लिङ्क आएर एप डाउनलोड गर भन्यो भने गर्नु भएन।
मोबाइलमा डाउनलोड गर्नेलाई एपिके भन्छ, डट एपिके फाइल भन्छ, जुन चाहिँ आउँछ मोबाइलमा मात्र हुन्छ इन्स्टल हो। त्यस्ता आउँछन् भने अननोन सोर्स भन्छ यिनीहरूलाई, जहाँ चाहिँ प्ले स्टोर बाहेक अथवा एप्पल स्टोर बाहेक जसले अरू डाउनलोड त्यसलाई अननोन सोर्स भन्छौँ। हाम्रो मोबाइलमा के हुन्छ प्रोभिजन भने अननोन सोर्सलाई पनि एक्सेप्ट गर्ने कि नगर्ने भन्ने एउटा बटन हुन्छ, त्यहाँ अलरेडी अप्सन छ, हामीले जहिले पनि त्यसलाई बन्द गर्ने हो, अननोन सोर्सबाट कहिले पनि डाउनलोड गर्ने इन्स्टल गर्ने होइन, त्यो अप्सन हुन्छ सर।
अलरेडी अप्सन हुन्छ। ओके।
त्यो भए हुनसक्छ केस जस्तो लाग्छ मलाई, किनभने हजुरले ठ्याक्कै कुरा निकाल्नुभयो सर, त्यो राम्रै कुरा हो। त्यो प्ले स्टोरमा पहिल्यै सुरक्षा हुन्छ, तर हामी कहाँ कस्तो छ भने यही सेयरकोमा चाहिँ विन्डोज अपरेटिङ सिस्टम अथवा डेस्कटप अथवा ल्यापटपलाई टार्गेट गरेर आएका छन्, धेरै केसहरू छन्। भन्नुको अर्थ के भने सामाजिक सञ्जालमा एउटा एड आउँछ, सेयर तपाईँले कारोबार घरबाटै गर्न सक्नुहुन्छ, किनबेच गर्न सक्नुहुन्छ, अथवा भिडियो हेरेर तपाईँले नलेज लिन सक्नुहुन्छ, हाम्रो सफ्टवेयर डाउनलोड गर्नुहोस्, त्यसका लागि तपाईँलाई डेस्कटप चाहिन्छ भन्छ, र थप जानकारीको लागि हामीलाई च्याट गर्नुहोस् भन्छ। च्याट गरेपछि उसले लिङ्क पठाउँछ, लिङ्कबाट त्यो मालवेयर इन्स्टल हुन्छ। त्यो मालवेयर भनेको कस्तो हो भने त्यसले चाहिँ हजुरको गतिविधिहरूलाई निहाल्छ, अथवा हजुरले जुन ट्रान्जेक्सन गर्नुहुन्छ, ब्राउजरमा पासवर्ड सेभ गरेको छ, कनेक्ट आइपिएसको होला या इन्टरनेट ब्याङ्किङको होला, या जुन पिनहरू तपाईँले इन्ट्री गर्नुहुन्छ किबोर्डमा के पिन गरेर इन्ट्री गर्यो त्यो पनि प्रत्यक्ष रूपमा उसले थाहा पाउँछ। र त्यो चाहिँ त्यस्तो यसरी प्रोग्रामिङ गरेको छ कि त्यो सफ्टवेयरले कुनै ठाउँमा गएर दिन्छ, होस्ट गरे जहाँ त्यसलाई चाहिँ होस्ट गरिएको छ त्यसको डिरेक्सन हुन्छ। अब हामीले त्यसलाई रिभर्स इन्जिनियरिङ भन्छौँ। हामीले त्यो एकचोटि त्यो रिभर्स इन्जिनियरिङ गरेर पनि हेरेका थियौँ लगभग 6 महिना अगाडि पनि। त के पायौँ भनेपछि त्योले चाहिँ एउटा युरोपको कुनै कन्ट्रीमा त्यो सर्भर चाहिँ छ जहाँ चाहिँ त्यसले पुगाइरहेछ भन्ने पायो। अब त्यो अब आउट अफ जुरिडिक्सनको कुराहरू भयो, मैले त्यसैले प्रसङ्ग जोडेको हजुरलाई।
अब त्यो त्यहाँ देखायो भने हामीले कसरी अब यसलाई गर्ने, अलिक गाह्रो कुराहरू देखिन्छ। त्यहाँसम्म हामी पुगेका थियौँ। यसलाई रिभर्स ठ्याक्कै हेर्ने, त्यसको नेचर के छ, त्यसले कसरी काम गर्छ, त्यो पार्ट चाहिँ हामीले एनालिसिस गरेका थियौँ मालवेयरको चाहिँ। यो केसहरू चाहिँ यस्ता पनि छन् जुन चाहिँ एकदमै एडभान्स हुन् र सामान्य जुन चाहिँ इन्टरनेट चलाउने मान्छेका लागि त मैले त केही गरिनँ, मेरो पैसा गयो भन्ने अवस्था बाहेक अरू केही हुँदैन। तर उहाँलाई भन्नुपर्छ, तपाईँले कहीँ सोच्नुहोस् त तपाईँले के गर्नुभएको थियो भनेपछि बल्ल अनि होइन सर यस्तो सेयरको आएको थियो, मैले इन्स्टल गरेको थिएँ, अनि त्यसपछि चाहिँ मेरो चाहिँ यो भयो, यस्तो अवस्था आउँछ। त्यसैले अब अलि चाहिँ के छ भने अब इन्टरनेटमा चाहिँ सामान्य नलेजले पनि पुगेन, साइबर डिजिटल हाइजिनमा थोरै बहुत हामीले स्मार्ट हुनुपर्ने बेला चाहिँ देखिएँ मैले, किन प्रविधि प्रयोग गर्दाखेरि चाहिँ अलि नलेज चाहिँ चाहिने जस्तो देखियो सर।
अब छोटोमा हामी टाइम ठ्याक्कै सिद्धिएको छ, एउटै प्रश्न, जस्तो हामी कतिपय धेरै युजहरू चलाउँछौँ, पासवर्ड बिर्सिन्छ भनेर गुगलमा सेभ गरेर राखेका हुन्छौँ, अनि मेसेन्जर अथवा वाट्सएपमा कसैलाई पासवर्ड पठाउने पनि गर्छौँ प्रयोजनकै लागि, त्यो चाहिँ कति खतरा हो, गर्न हुन्छ हुँदैन?
यो छ। हजुर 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 हुँदैन।
पासवर्ड सेभ गर्ने कि नगर्ने गुगल साइटमा, जुन गुगल हामी विश्वास गर्छौँ, गुगलमा पासवर्ड सेभ गरेर राखिन्छ, अटोमेटिक अर्को पालि साइन इन गरिरहनु पर्दैन, क्लिक गर्दा बित्तिकै आउँछ, त्यो चाहिँ कति खतरा हो र त्यसबाट कसरी बच्ने?
हजुर हो, भर्सक चाहिँ ब्राउजर अथवा चाहिँ ब्राउजरमै हो त्यो जनरली सेभ भन्ने हजुरले भने टाइप गर्नु नपरोस् भनेर गर्छौँ, ब्राउजरमा सेभ नगरौँ भन्छु। यो चाहिँ एकदमै गलत हो, किनभने यसले सेसन हाइजेक समेत गरिदिन्छ। तपाईँकै पासवर्ड जुन अन भएकै बेला चाहिँ अर्को डिभाइसमा चाहिँ चलाइसकेको हुन्छ, तपाईँलाई ओटिपी पनि माग्दैन त्यस्तो केसमा, त्यस्तो पनि हुन्छ, त्यस्तो केसहरू पनि आउँछन्। त्यसैले ब्राउजरमा पासवर्ड सेभ नगरौँ, बरु अलिक टाइम लागोस् केही छैन हेरौँ। र अफलाइन अब कसरी राख्ने, किनभने सिस्टम धेरै छन्, अब समस्या छ, हामीले धेरै चलाइरहेछौँ, फेरि पासवर्ड पनि फरक फरक राख भन्छ, यो समस्या हुन्छ, सबैलाई हुन्छ, मलाई पनि छ हजुर, हो राखे पनि हुन्छ।
कतिपयले त एउटै पासवर्ड बिर्सिन्छ भनेर राखे पनि हुन्छ।
तर के गुड प्र्याक्टिस भने यही हो, त्यसैले व्यवहारमा कसरी ल्याउने भन्ने कुरा हो। भन्न त थ्योरिटिकली भनिन्छ सर, तर कस्तो गरौँ भने पासवर्डहरू पनि अहिले फेरि इङ्ग्लिस डिक्सनरीमा नराख भन्छ, त्यो पनि ब्रुट फोर्स भन्ने हुन्छ। इङ्ग्लिस डिक्सनरी जस्तो एबिसिडी अथवा जुन अल्फाबेट छ त्यसबाट बनेका इङ्ग्लिसमा डिक्सनरीमा हुने वर्डहरू त्यसका पनि के पासवर्ड हुनसक्छ भन्ने पोसिबल चाहिँ डाटाबेसै बनिसकेको छ कि त्यो एप्लाई गरेर पोसिबल कम्बिनेसन एप्लाई गरेर त्यो पनि क्र्याक हुने सम्भावना छ। अब गर्ने के त भने अब आयो समय कस्तो भने हाम्रा आफ्ना मौलिक भाषाहरू छन्, जस्तो काठमाडौँमा नेवारको छ, मधेसतिर छन् हाम्रो किराँती दाजुभाइहरू छन्, म सुदूरपश्चिमको हो, मेरो आफ्नो भाषा छ।
Okay okay okay.
त्यस्ता शब्दहरूलाई आफूले बुझ्ने पनि हिसाबले जुन युनिक पनि हुन्छ, डिक्सनरीमा पनि हुँदैन, र केही चेन्जेसहरू गरेर होइन, जस्तो चेन्जेसहरू गरेर अल्फा न्युमेरिक राखेर र आफूलाई सम्झिने गरी त्यो शब्दहरू कुनै कुनै त्यस्ता शब्द हुन्छन् भने त्यसरी राख्दा उपयुक्त हुन्छ जस्तो लाग्छ।
प्लेन भन्दा पनि चेन्ज गरेर उल्टापाल्टो गरेर।
र अफलाइन राखौँ यसलाई, जस्तो अनलाइन पनि के हुन्छ भने मोबाइलमै राख्दाखेरि पनि यदि इन्टरनेटमा जोड्ने हो भने, क्लाउडमा जोड्ने हो भने क्लाउड कसले दिइरहेछ त्यसमा इथिक्समा फेरि यहाँ इथिक्सको कुरा आउँछ, इन्फर्मेसन सिस्टममा जहिले पनि नैतिकता कुरा आउँछ, त्यो कम्पनीको नैतिकता कहाँसम्म छ त्यो हामीले भन्न सक्दैनौँ। हुन त जुन हजुर हो नोटबुकमा हो, नोटबुकलाई राख्नुहोस् त ल अफलाइनै राखौँ, ल मोबाइल कसरी राख्न सकिन्छ भने सुरक्षाको नोटबुकमा राखियो त्यसलाई क्लाउडमा नराखौँ, अफलाइनै मेरै मोबाइलमा हो।
ओके, बाहिर हेर्दाखेरि नोट भन्ने हुन्छ नि, नोटमा राख्यो भने।
भोलि मोबाइल हरायो भने मेरो चाहिँ रिमोटली चाहिँ वाइप गर्ने मैले फेसिलिटी अन गरेको हुनु पऱ्यो, त्यो रिमोटली वाइप गरेर कसैले पाए पनि त्यो गइहाल्छ फेरि।
हस्, अहिले कार्यक्रम समय सिद्धिएको छ।
यस्ता कुराहरू छन्। Thank you,
अत्यन्त महत्त्वपूर्ण जानकारीलाई यहाँ धेरै धेरै धन्यवाद।
thank you sir.
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजको श्रृङ्खलामा हामीले साइबरको इन्टरनेटको प्रयोगबाट हुन सक्ने ठगी र त्यसबाट हुन सक्ने सम्भावित खतराबाट हामी कसरी बच्न सक्छौँ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।